फ्यामिली, आज चाहिँ मैले बिहान बिहान खाना बनाउन लागेको। अनि यतातिर भात पाकिसक्यो, अनि यतातिर चाहिँ तरकारी बनाउँदैछु। अनि सो हाई एन्ड नमस्ते, welcome सबैजनालाई। अनि सबैजनालाई चाहिँ गुड मर्निङ अनि साथसाथै welcome भन्न चाहन्छु। र आजको भ्लगमा पनि स्वागत छ तपाईँहरूलाई। अनि म चाहिँ बिहान नै आज खाना बनाउनु उठेको, खाना बनाउनु लाग्छु। यतातिर भात बसिसक्यो है, बसिँदैछ यतातिर यस्तो। अनि टमाटर चाहिँ ओरिजिनल टमाटर हो, घरकै है, मजा हालेको छैन। सो अनि अहिले चाहिँ समथिङ 7:30 भयो होला। अनि गर्मी चाहिँ अहिले लास्टै छ यार, लास्ट गर्मी छ। अहिले चाहिँ हजुर कसले आन्न दिदी आन्न हल्का पानी भर्दै भनौँ। अनि सो अब चाहिँ त्यही फ्यान छ अनि बाहिरतिर के के हुँदैछ ट्याक्क टुक्क लगाएर हेरौँ है। अनि अब चाहिँ एकछिनमा पाक्छ होला, यतिको हेर्दैछु। हजुर अब चाहिँ त्यो फ्यान छ अनि ट्याक्क टुक्क लगाएर खानासाना बनाएँ। अब चाहिँ पाक्छ अब एकछिनमा होइन। अनि त्यही त हो। अनि मैले चाहिँ उठ्न बित्तिकै खाना पकाउनु लाग्यो है। उठेँ अनि त्यसपछि भात टेकाइदिएको, हात सात धोएर हातमुख धोएर अलिअलि। अनि सो अब चाहिँ हात मजाले धुनुपर्छ। अनि यतातिर भात पाकिसक्यो, अनि ट्याक्क ट्याक्क लगाएर होइन। अनि त्यही फ्यान छ। अनि यतातिर चाहिँ लास्ट फोहोर भएछ, अनि यो चाहिँ सफा गर्नुपर्छ। त्यो अब चाहिँ बाहिरतिर यहाँ मान्छेले खाना बनाउँदैछ।
आइस नचला।
तरकारीको लागि
अँ त्यसको लागि
के देखिन चाहिँ पुन्टेल त्यहाँ पानी भरिरहेछ। फेरि कपाल पोहोर्ने यस्तो यस्तो अलिकति भइन कम भयो। सो अनि नयाँ लुक चाहिँ साथीहरू ट्याक्क लगाएर स्याड लुक स्याट। सो अनि अहिले चाहिँ बिहान खानासाना गराएँ, अनि त्यसपछि चाहिँ खानासाना खाएर भाँडासाँडा माझेर अनि बजारतिर गएँ। अनि चाहिँ ट्याक्क साँझ भयो, अनि कामसाम सकेर ट्याक्क आइपुगेँ म घरतिर। दाल पाक्ला यसले टेकायो नि मारे, मैले टेकाएँ। आयुष यतातिर कुनै दगुरहन्छ, मैले भर्खर ग्वालाबाट आउनुभयो, दाल पाक्दैछ। ठुलो मम्मी त्यहाँनिर हुन्छ।
हजुर।
सो अनि अहिले चाहिँ साँझ भयो ट्याक्क। अब यसो चिकन खायो, कतिवटा तिनवटा चारवटा चुइगम, चारवटा चुइगम यति हुन्छ। एभ्री टाइम कम कम हुन्छ। हरियो खुर्सानी, हरियो खुर्सानी को कोलाई मनपर्छ? सम्पूर्ण देश तथा विदेशमा रहनुभएको दाजुभाइ दिदीबहिनीहरू कति मिठो हुन्छ खुर्सानी। अनि यो करेला यो चाहिँ गाउँले त्यही यताउता झ्याङहरूमा फलेको करेला अनि त्यही हो। अनि अब चाहिँ सो गुड मर्निङ एभ्रिवान। अनि हिजो चाहिँ साँझ खानासाना खायौँ, ट्याक्क टुक्क यताउता चाजोपाजो मिलाएर सुत्यौँ। अनि अहिले चाहिँ बिहान भइसक्यो। अनि म चाहिँ अघि नै बिहानै उठेको थिएँ हुन त। अनि यतातिर चाहिँ खानासाना बनाएँ, अनि त्यसपछि खानासाना बनाएँ, अनि यताउता अब हुन्छ नि अलिकति, अब त्यहाँ भात पाक्दैछ, दालसाल यताउता झार्नु सक्यो। अनि आगो बलिसक्यो र यतातिर चाहिँ पानी सब भइसक्यो। अनि यतातिर चाहिँ चल्लाहरू कस्तो दामी चढ्दैछ। माइजू चाहिँ यतातिर के नुहाउने
अँ नुहाउनु त कान्छी पानी भएन नि त।
भाँडा सुकेछ अरे। अनि यतातिर चाहिँ यस्तो चाहिँ ट्याक्क लगाएर शीतलो, अब चाहिँ मजा हुन्छ यहाँ। जस अनि अब चाहिँ त्यहाँनिर चाहिँ भात पाक्नु बाँकी छ, हाम्रो दाल पाकिसक्यो। अनि यता चाहिँ टमाटरजी हुनुहुन्छ, अनि यहाँ चाहिँ करेलाजी हुनुहुन्छ यतातिर। अनि त्यसपछि यहाँ चाहिँ दालजी हुनुहुन्छ यो साँझको। अनि यतातिर प्याजी। सो त्यही हो। अनि यतातिर चाहिँ भाटाको हाम्रो सब्जी बन्दैछ अरू तरकारीमा। अनि यतातिर चाहिँ दाल बनिसक्यो, अनि यतातिर चाहिँ भात पनि बनिसक्यो मान्छेहरूको चाहिँ। अनि यतातिर चाहिँ यो चाहिँ जारको लागि अब होइन, अनि त्यसपछि यतातिर ट्याक्क लगाएर जाँडको अब त्यो जाँड बन्दैछ, रक्सी बनाउने अलिअलि थर्तिने होइन। अनि त्यो भात फाल्नुभन्दा चाहिँ त्यसलाई चाहिँ अलिकति ट्याक्क मिलाएर राख्नुलाई चाहिँ सो त्यही। अनि अहिले चाहिँ बिहान भइसक्यो। ए यतातिर यस्तो छ, तपाईँ देख्न सक्नुहुन्छ। यतातिर कपडा आज किन छैन भनेदेखि मैले धोएको छु नि, त्यही भएर होला कि। अनि सो त्यही हो फ्यामिली, यतातिर यस्तै छ, गर्मी बढेछ। अनि चल्लाहरू यतातिर झोक्रे छन्। अनि त्यही हो। अनि कस्तो त्यही हो रहेछ र। अनि स्वर पनि चेन्ज भइरहेछ, मेरो स्वर चेन्ज भइरहेछ। अनि ब्रुस केही गरेको छैन, म उठेँ, मुख धोएँ, त्यति खाना पकाएँ, पकाउँदैछु। अनि यतातिर चाहिँ नानीले ब्याग स्याग अनि यतातिर जुत्ता धोएर रेडी बनाइसकेको रहेछ। अनि एउटा चाहिँ त्यहाँनिर छ ब्याग होइन। अनि तलतिर कपडा भयो। अनि हाम्रो चाहिँ यतातिर मौसम, अनि तपाईँ देख्न सक्नुहुन्छ यतातिर पनि गर्मी एकदम बढिसक्यो। र अब चाहिँ त्यही हो, खानासाना पाक्छ मजाले होइन। हेर्ने गर्नुलाई let's see. भकाइ पो लान्छु भन्छ यो काभ्रे जानु कि नजानु। अनि मकै खन्ने बेला भयो यतातिर, जाडो एकदम छ, अब टोपी सोपी लगाएर खन्नुपर्छ।
कौन है ये लोग?
के हो यो?
के
यो के हो यो?
ढुङ्गा जस्तो देख्छ,
के यस्तो अरे?
हाम्रो कलमे आँप त पाक्न लागिएछ हौ।
ढुङ्गा जस्तो
ए प्यालो प्यालो भएको चाहिँ अब पकाउन हाल्ने पनि पाइजान्छ होला।
प्यालो एकछिन हाल्ने होइन पकाउन।
ए
फेरि बेला हुन लागेछ नि।
कलम आँपको त बोक्रा नि नफाले नि
जतिको मोला आँपको त यस्तो हुने रहेछ त माया त। तैँले त खान्न भन्छस् के रे?
नलाग्ला त
यसले तै पनि पहिले खान्छ कि फेरि थाहा पाए यसले चाख्या छैन।
ल गरे फेरि राखेन।
त्यो चाहिँ
अब एक घन्टा कलम
मलाई हार दिनु है।
बाबाले खाने पनि के गर्नु?
कस्तो मिठो होला जस्तो छ अरे आँप त यार। एक लट डुब्यो खानु त होला नि। कस्तो छिची रहेछ र यस्तो राम्रो डुब्यो
म यसमा लगाइदिनु त।
गाह्रो हुन्छ नि त।
त, यस्तो राम्रो यस्तो बनाएर
ल के आएको चुइगम चपाइछौ त अनि अमराइ खान लगाइछौ त अनि।
त्यो
टोक्छु राम्रोसँग आउन त हड्डी मात्रै। त्यो त हार लाग्यो त भन्नुभयो।
अमराइ त पाइएछ।
हो।
मिठो छ।
खुर्सानी ज्यादा भयो क्या।
तपाईँको हामी टोली
पैसा पैसा एक कस्तो माग्ने आलु
यस्तो गोल काट्यो फेरि मलाई कस्तो राम्रो लाग्छ फेरि खाइ।
लौ
कसले हिजो ऊ
I don't like.
बोइले हो कसले हो भालेको जस्तो भइरहेछ भने।
यस्तो कपाल काट्यो सिल्की मान्छेलाई कस्तो राम्रो लाग्छ फेरि खाइ। सिल्को कपाल फाले कि।
मेरो यस्तो छ कि पछाडि यस्तो टाइपको हुन्छ कि बिचमा कपाल आएन, साइड साइडमा चाहिँ कपाल आउँछ कि यहाँ, त्यही भएर क्या। अनि पछाडिको अलिकति लामो गराउनु पर्ला भनेर क्या। सोलोप सोलोप काट्नु नि त्यो ऊ हुन्छ नि त, त्यो तलको कपाल छेक्नुपर्छ, त्यही भएर।
मरिन्छ मम्मी। लु यसरी खाने त अहिले बाबाले थाहा पाउनुपर्छ। ए घाउ पाकेछ।
तपाईँले त मैले त खाने हो दाजु।
तँलाई कसले खा भने त हामीले खा भने।
अनि
बिहान कति खायौँ
त्यो खाना भएर लगिआएको छु त्यो बाख्रा। त्यो फेसमा कस्तो भएको त्यो थाहा छैन।
भस्मै आँखा गद्दगै
आज त बसमै बढाएर रहेछ।
गद्दगै गर्मीले गर्दा
कालो हुनुलाई म भने
म यहाँ
कालो भयो भने के हुनु है?
के हुनु त हुन्न, अब अहिले त हेप्छ नि मान्छे।
केटीले हेर्दैनन्,
त्यो त हेर्नु भयो नहेर्नु त हगर्नेहरूले।
माथि नुन नढुकेर
हेर्ने मान्छे खोजिसक्नु भयो होला त।
नुन नलागेको छैनन्, सब लागेमा छन्।
खोजेर पहिले रेडी छ।
ए मम्मी हेर त
मजा आयो।
कस्तो होला र?
ए पानी चलाउन या त्यो उग्र ए धुवा पानी चलाउन लागि
पानी आउनु, पानी आउँदा
थाली फेरि हेर्दैन किरा हुन्छ नि ड्राममा। छे छे यो कहाँबाट ल्यायो?
कहाँ डरमको पानी खायो?
गाग्री सारी, ए गाग्री सारीले यस्तो पानी, यो पानी गाग्री सारी जस्तो ल्याउनु त अनुहारै छ।
म त हात चोप्याम, हात चोप्याम कि हात पखाल्याम।
पानी लिएर जा
खाने खामे यो यतातिर एक दुईवटा पिस ल्याप्पो लुप्पो चाट्ने यतातिर
बाबा। ए मम्मी कति मिठो भयो
ल्याप्पो लुप्पो चाटमा ल ल ल ल ल।
त। 7 दिनको नाच हेरेर अनिलो भए
राजु उताको त्यो दिएर उताको लुटे
ओ
नुसान लाग्यो के तलबाट, माथिबाट नलाग्यो भने सबै नुसान लागे मात्रै छ। मुरी पानी बल्ल च्याङ भयो जिउ त।
ए आँप तल माथि पनि अलिक गन्नाउने गन्नाउने कस्तो कस्तो गन्नाउने
त्यहाँ काप्टी आएनौ तिमीले गनाउने।
त्यो हो। त्यसको अलिकति स्वाद चाहिँ, स्वाद भन्दा पनि त्यसको फ्लेभर चाहिँ अलिकति फरक वाला छ कि
यो अर्को यो नसावाला आँप
यो। तर यो फेरि ऊ त्यो कलमी आँपभन्दा मिठो छ नि फेरि खानलाई त फेरि पाक्यो भने।
नसा के गरे नसावाला आँप छ त, त्यो फेरि बास्ना आउँछ मिठो।
अँ
दे पानी ल्याइछ कति फेरि। ओही
त्यो
सोह्र हुन्छ ल्याइदियोस्।
फेरि कस्तो मिठो बास्ना आउँछ।
ल बेलामा ल्याइदिस्
बेलै भेटेन।
बाबाले खाने गरेर सो त